पार्टीको कमिटी बन्दै गर्दाखेरि त्यसभित्र भएको गुरुत्व के हो, त्यो गुरुत्वले चाहिँ नि सबै पार्टी एउटै ठाउँमा छन् भन्ने, एउटै किसिमका हुन्, यतिका नयाँ पार्टी बनिसके भन्ने कुराको आन्सर केले दिन्छ भनेपछि तपाईँको पार्टी कसरी बनाउँदै हुनुहुन्छ, कस्ता कस्ता मान्छेहरू राख्नु भएको छ, के उद्देश्यका साथ राख्नु भएको छ र वास्तवमा तपाईँले अहिलेको स्पिरिट, यो जेनजी मुभमेन्टको स्पिरिटबाट तपाईँ अगाडि बढ्नका लागि तपाईँसँग के कार्यक्रम छ, यी कार्यक्रमहरूले तपाईँलाई वैकल्पिक भनिए पनि त्यसलाई मेन स्ट्रिमिङ गराउँछ। धेरै पार्टी भए पनि त्यो एउटा मेन पार्टी त्यो रूपमा अगाडि चाहिँ बढ्न सक्छ। त्यसो भए हुनाले हामी धेरै पार्टीहरूको बिचमा पनि फरक छौँ। फरक छौँ भन्दै गर्दाखेरि के आधार हो त भन्दाखेरि यो देखिने आधार छ। जस्तो हामीले पार्टी घोषणा गऱ्यौँ, पार्टीको घोषणा गर्दै गर्दाखेरि हामीसँग भएको जो एउटा चाहिँ हामीलाई समर्थन गर्न आएको मास छ, अनि त्यसपछि हाम्रो मिडियाहरू चाहिँ हामीप्रतिको जो आकर्षण, मिडियाको पनि आकर्षण भइरहेछ। यसले गर्दाखेरि स्वयं यो एउटा तथ्य के छ, के भइरहेछ भने चाहिँ यो हिजोसम्म वैकल्पिक भनिएको मेन स्ट्रिमिङ भइरहेको पार्टी यो नै हो भन्ने कुरा चाहिँ आइरहेछ। त्यस कारण यो 125, 127 कति पार्टी खोले त्यसमध्येको एउटा हो भनेर मात्रै यसलाई हेर्नु मिलेन। हामीले दुई तिनवटा कुराहरूमा बडो महत्त्व दिएका छौँ। एउटा कुरा छ त हामीले निर्माण गरेको, हामीले एक्सर्साइज गरिरहेको डेमोक्रेसी नै समस्यामा रह्यो। डेमोक्रेसी यस अर्थमा समस्या रह्यो, एउटा बडा यसको दृष्टिगोचर उदाहरण पनि छ। तपाईँ खास गरेर हामीले अलि लिबरलिजमको अभ्यास चाहिँ 46-47बाट गर्दै गयौँ। त्यो लिबरलिजमको अभ्यास गर्दै खास गरेर दलीय व्यवस्था हुँदै गर्दा बहुदलीय अथवा त्यो कुनै समय संवैधानिक राजतन्त्र दलीय व्यवस्था हुँदै गर्दाखेरि पनि हामीले तमाम लिबरलिजमको अभ्यास गऱ्यौँ र मेन स्ट्रिमका भनिएका पार्टीहरू त्यो दिनदेखि आजसम्म 35 वर्षसम्म लगातार काहीँ न या त सत्तामा छन् या त सत्ताको प्रमुख विपक्षको रूपमा रहेका छन्। त ती पार्टीहरूले 35 वर्षपछि आउँदाखेरि अहिले यस्तो के देखियो भनेपछि संस्था कति कमजोर रहेछन्। 24 घन्टामा पनि यो देशको शासन सत्ता त्यतिकै पल्टिने रहेछ एउटा कुरा। दोस्रो कुरा, 35 वर्षमा एउटा पार्टी चाहिँ को उदाहरण मात्रै हेर्ने हो भने 35 वर्ष उनले सत्ताको प्रमुख जिम्मेवार भएर काम गरे। अनि 35 वर्षपछि होइन यो सत्ता, यो चाहिँ सोसाइटी, यो चाहिँ पोलिटिक्स कामले प्रतिको एउटा व्यङ्ग्यको रूपमा उनले चाहिँ भोलिन्टियरको नाउँमा भिजिलान्टीहरू चाहिँ तयार गरे। भनेपछि डेमोक्रेसीमा भिजिलान्टीहरू सङ्गठनले, एउटा सङ्गठनले भिजिलान्टी तयार गर्छ भने त्यो डेमोक्रेसी हुन्छ? डेमोक्रेसी हुँदै हुँदैन नि। 35 वर्ष डेमोक्रेसीको अभ्यास गर्यो र 35 वर्षपछि भिजिलान्टी चाहिँ निर्माण गर्यो भनेपछि यो डेमोक्रेसीको हालत के होला? यो डेमोक्रेसीको विकास यिनीहरूको तर्फबाट कसरी भयो होला अगाडि भनेपछि यो दयनीय स्थिति छ। डेमोक्रेसीको एउटा कुरूप अनुहार देखियो अहिले अन्ततोगत्वा। अनि अर्कोतिर हेर्नुहोस्, अनि तपाईँले यत्तिका वर्षसम्म शासन गर्नुभयो, पाउनु के भयो भनेपछि घरमा केही पैसा जलेका नोटहरू पाउनुभयो।